यस्तो बेलामा सबभन्दा याद के को आउँछ थाहा छ? अहिले हामीले मोज गऱ्यौँ, सुख गऱ्यौँ भने भोलि दुःख हुन्छ। जस्तै मानव मैले राम्रोसँग पढ्या भइदियो, जिन्दगी जसरी पनि चल्छ, जसले पनि चलाउँछ होइन, तर कस्तो तरिकाले चलाउने। Hi guys, good morning, new day, new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो आज बिहानै म रुमबाट भ्लग स्टार्ट गर्न सकेन, म ठ्याक्कै बाटोमा हिँड्दै भ्लग स्टार्ट गरेँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला। मबाट केही गल्ती हुनसक्छ बोल्दा, काम गर्दा, त्यो कुरालाई तपाईँहरूले भाइ यस्तो गर उस्तो गर भन्नु होला। म त्यो कुरालाई फलो गरेर जोडिनेछु। मेरो साथी अगाडि गइसकेको छ, म हल्का पछाडि छु। त्यही हो। आजभोलि काम अलिकति स्लो भइरहेछ, किनभने हिजो अस्ति अलि अस्ति चाहिँ एकदमै भारी परिरहेको थियो। हिजो होइन, अस्ति अलि अस्तिबाट, हिजोबाट फेरि के भइरहेछ भने हिजो एकदमै स्लो थियो काम, लास्टै स्लो के। अब दिनका दिन अब स्लो हुँदै जान्छ। अब अगस्त आउनु लाग्यो, अब यो जुलाई लास्ट हो नि त, अब अन्तिम अन्तिम हो। अब इजरायलीहरू घर जाँदै गर्छ, अब थोरै थोरै कम हुँदै जान्छ भने काम हल्का कम थियो सायद, त्यस्तै भएर त मोज हुन्थ्यो यार। गुम्बा जस्तै यो उसको मन्दिर के गुम्बा भन्छन् के भन्छन् यार यसलाई, बौद्ध स्तूपको पूजा गर्ने ठाउँ होइन। आज फेरि कुँडा फाल्ने दिन हो। सबभन्दा अगाडि आएर हामीले कुँडा फाल्छौँ। अहिले गाडी आउँछ उताबाट, यो के अरे गिलावाला र सुक्खावाला। गिलावाला यहीँ डडममा छ, यहाँनिर पुरा सुक्खावाला छ। अनि भाँडा पनि त्यस्तै परेका बर्तनहरू, अब त्यसलाई पनि क्लिन गर्नुपर्छ। आज त्यस्तो काम त खै के हुन्छ हेरौँ। हिजोदेखि म त छकिरहेको भाँडा यति नै छ। सबले आफ्नो आफ्नो काम उतातिर गरिरहनुपर्छ। किचन कोठाको बत्ती पनि बालेनन् कसैले, किन होला? कसले त बिहान नै पिठो लिएर राखिदिएछ यहाँ बिहानै। कतिपय कामहरू त फेरि यिनी इजरायलीहरूले आफै पनि गर्छन् के सानोतिनो कामहरू। बुवा अझै आउनु भएको छैन, अहिले बुवा आएर फेरि झन् सेन्ट्रल मेन्टल गर्नुहुन्छ। भोक लागेको छ, एउटा ब्रेड खानुपर्छ कि भने कालो कालो छ यस्ता डढे। निम्बु चाय। बुवा पनि आइसक्नु भएको छ। अब बुवाले आफ्नो कोट यहाँनिर राख्नु भएको छ कालो, अनि सेन्ट्रल मेन्टल गर्दै हुनुहुन्छ। यिनी हिजोका दालहरू छ अनि अन्डाहरू। यो अन्डा त बिग्रिया जस्तो मान्थेँ मैले हिजो, काला काला थोकेर भात खाइहाल्ने पो मैले त तातो यस्तै भयो भने भोक लाग्यो। हिजो दिउँसो मैले कति दिउँसो नै ल 7-8 बजीतिर खाम। तातो गर्नु मिल्दैन, ग्यास बाल्न मिल्दैन फेरि हामीले, नत्र हामीले भात झुक्काएर खाइहाल्नुहुन्थ्यो। ग्यास बाल्ने 11, 11:30 बजीतिर। तर अन्डा चाहिँ खान्छु मैले अहिले खोसल खासल पारेर। खानेमा त छोड्ने क्या, काम पनि दरतरले गरिन्छ, खाने दर खान त के हुन्छ र यहाँ केही हुँदै हुँदैन, केही छैन। आज होइन खासै काम छैन, त्यही भएर यिनी हो उल्टै उल्टै माझ्ने भनेको छ यार। आज पुरा हल पनि पोछा लाउन परेको छ यार, दिमाग खराब भएको छ यार गाइस, यस्तो हालत खराब भइगयो। काम छैन सजिलो हुन्छ भने त झन् झन् गाह्रो पार्ने भयो हेर्नु त। यो होदी पनि उगा धुने भन्छ, यो पनि पुरा सरसफाइमा लगाएको क्या हात त। काम छैन नि त, बाटो छैन, लाटो छ र होइन, बस्छ खाली बस्छ भनेर खाली बस्न त नदिने नि, पुरा धुन लगाएको यार, कहाँ बस्छ यार। पुरा धोती क्लिन गर्नुपर्छ यार। हात काटेर यार फेरि हिजो खासै ग्लोभ्स लाउनु, ग्लोभ्स पनि सब फाटेको क्या भाँडा माझ्दा माझ्दा माझ्दै ग्लोभ्स पनि तुला परेको छ यार दुई तिनवटा। यसलाई जाँदै जान्ने यार, यसले त यस्तो कोइला आडो गरेको धोइरहनु भए जाँदो हो। यो कोइलोबाट फर्स्टचोटि होला धुनु यार। नहीं जाएगा दोस्त ये तो।
तो नहीं जाएगा।
हाँ?
अकीबा?
नहीं जाएगा ये, कैसे जाएगा देखो।
אבא הגיע אליך?
पूरा मैंने पूरा तन मन सब लगाया हूँ,
אני אגיב לך?
तन मन सब लगाया तब भी नहीं जाएगा, फिर क्या करूँ मैं? सब फेंकना पड़ेगा। दूसरा लेने के लिए कल आया था ना मिस्त्री लोग, तो कल दूसरा लगाने के लिए बोला था, फिर क्यों फेंक देना चाहिए कूड़ा में, क्यों साफ कर रहे हैं हम लोग? पूरा दूसरा चाहिँ पूरा लगाने के लिए बोल रहा था। हमें काम दे दिया ना, काम नहीं है ना।
बाबू बोल दियो टमाटर बिल्कुल नहीं है यार।
बोल दिया, बोल दिया, टमाटर बोल दिया।
काम नहीं है ना।
और टमाटर, खीरा, नींबू मत लगाइए, नींबू तो बहुत ज्यादा है, प्याज भी एक पत्ता।
खीरा है ना।
यिनी होदीहरू सब निकालेर धोया यिनी पुरै कालो मैलो यिनी सब तिन चम्क्या छ त्यो के होदीहरू यिनी। अनि अहिले चाहिँ यो डस्टबिनहरू साफ गर्नुपर्नेछ, यिनी पुरा साफ गर्न पर्यो है। अनि यिनी पुरा यो कति कालो थियो यस्तो नि अरी आकाश रङ पछि सब धुने हो यार। यस्तो बेलामा सबभन्दा याद के को आउँदो रहेछ? डस्टबिन पनि पहिला नधोएको भए त फर्स्ट धुँदा म आबाट एक महिना हुन लाग्यो, बल्ल फर्स्ट धुन लाग्यो। यो जाँदा जान्न यार, यस्तो कालो मैलो भएको छ्या, यस्तो यस्तो थोरै जान्छ यार। अलिअलि अलिअलि गएको जति फालौँ होइन, नगएको जति के गर्ने त। यसको दाल, यसको दाल, यसको दाल के गर्ने? हामी नेपालीले फेरि आफ्नो ठाउँमा आफ्नो देशमा यस्तो काम गर्न लाज मान्ने, तर अर्काको देशमा आइसकेपछि पुरा जे पनि गरिदिइहाल्ने। मतलब यस्तो काम भने काम सानो सानो त सानो ठुलो त हुँदैन, तर हामी नेपालीको लाज मान्ने बानी छ कि सबभन्दा बानी नराम्रो भनेको यही काम नेपालमा गर्ने नि त आफ्नो देश पनि अगाडि पुगिहाल्छ, आर्थिक अवस्था आर्थिक उसमा पनि अघि जान्छ होइन, धेरै कुरामा अगाडि बढ्छ। आफ्नै स्वदेशमा यसरी सबैले दुःख गर्ने हो नि त होइन, जे सकिन्छ आफ्नै ठाउँमा गर्ने हो भने हुन्छ। फेरि तपाईँहरूले भन्नु लाग्यो आफूले त्यही काम गरिरहेछ, अरूको देशमा गएर फेरि भुकिरहेछ भन्नु होला। त्यस्तो के गर्ने, कताल डस्टबिन पनि कहिले पनि यसले होदीको उ देखाएर हिँड्छ। छ्या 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 छ्या,
היי, שניאור ועקיבא, בוא אליי שם. עקיבא, בוא אליי. בוא.
धेरै त जान्ने यार।
You use this fabric?
Yes yes
Oh my God. You can use also hot water.
yes yes, hot water sir all finish.
Hot water is good. What?
What hot water this all.
Ah, you put already?
Yes. तातो पानी लिएर हाल भनिरहेको छ, हाल्छु तातो पानी लिएर सर्छ नि। इङ्ग्लिस बोल्नु जान्दैन यार, सिकिरहेको छु मैले। तातो पानी न सातो पानी यस्तै यो भन्छ, तातो पानी लिएर हाल जान्छ भन्छ। मैले भने अँ तातो पानीले जान्छ भनिदियो, त्यो भन्ने मात्रै हो, अँ भन्ने, अँ भन्ने सक्को। अब भयो, यसलाई यति राखिदिन्छु। मासको दाल जस्तो यसलाई ठुलो डब्बामा बनाइदिने लागि पहिला सानालाई गराउनु पऱ्यो यार। छि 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 छि, अन्त यस्तै गर्छ आएर त गर्छु यार, यसरी मालिक नि हो। मास त्यही भएर हेर, मैले दाइ दिदी भाइ बहिनी जो पनि हुनुहुन्छ होइन, तपाईँहरूलाई पढिरहनु भएको छ भने पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्, आफ्नो लागि केही गर्नुहोस्, कसैको गुलामी नबन्नुहोस्। टक्क आफूले केही गरेपछि भोलिको दिनहरूमा आफूलाई प्राउड फिल होस् के, ओ my God मैले यो गरेँ भनेर साह्रै भन्ने नहोस्। त्यही भएर अरूको लागि भन्दा पनि आफ्नो लागि पढ्नुहोस्, आफ्नो लागि गर्नुहोस्, बाबाआमाको लागि है, बोयफ्रेन्ड गर्लफ्रेन्ड दाइ दिदी भाउजू उहाँहरूको लागि बहाना मात्रै नगर्नुहोस्, स्वयं आफ्नो लागि सम्झेर दुःख सम्झेर गर्नुहोस्। भोलिको लागि अहिले दुःख गर्नुभयो भने पछि सुख हुन्छ। अहिले हामीले मोज गऱ्यौँ सुख गऱ्यौँ भने भोलि दुःख हुन्छ। जस्तै मानव मैले राम्रोसँग पढ्या भइदिए भए अहिले म राम्रोसँग पढेर अझै पनि पढ्ने दिन छ, तर पढेर नै भए पढ्या भए गरिया भए कस्तो हुन्थ्यो, हुन्न थियो नि। यस्तो धुन मलाई पर्दै पर्दैन थियो होइन। त्यही भएर जे पनि यो हाले यो भन्छ कि हार्पिक हाल भन्छ, हार्पिक पनि हाले अब यो त अलि अलि चम्किन्छ है यो भरि। त्यसैले राम्रोसँग ध्यान गरेर मन लगाएर भोलिको दुःखलाई सम्झेर पढ्ने हो कि। मैले आफ्नो जिन्दगीलाई कस्तो वाला गर्ने, साइकलमा हिँड्ने गर्ने हो कि बाइकमा हिँड्ने गर्ने हो कि कारमा हिँड्ने गर्ने हो कि होइन, जुत्ता लाएर हिँड्ने हो कि चप्पल लाएर हिँड्ने हो कि, त्यो आफूमा निर्भर रहन्छ। सो त्यही भएर एकदम मिहिनेत गर्नुहोस्, कडाभन्दा कडा। बेलैमा जे गरे पनि बेलैमा गरेपछि राम्रो हुन्छ। तर पढाइ चाहिँ एनी how लाइफमा इम्पोर्टेन्ट, स्टुडियोको एकदम इम्पोर्टेन्ट छ। पढाइ चाहिँ एकदमै जरुरी, सबैभन्दा पहिलो प्राथमिकता भनेको पढाइमा, बल्ल अरू। यार न त यस्तै डस्टबिन धुने, विदेशमा जाने, लेबर काम गर्ने है, म जस्तै। जिन्दगी त अब जसरी पनि चल्छ, जिन्दगी जसरी पनि चल्छ, जसले पनि चलाउँछ होइन। तर कस्तो तरिकाले चलाउने आफ्नो जिन्दगी, सही तरिकाले सुखमय जिन्दगी बिताउने कि दुःखमय जिन्दगी बिताउने भने आफूमा निर्भर रहन्छ, आफूमा भर पर्छ। त्यही भएर सुरुमा पहिले दुःख गर्ने, पहिले दुःख गरेपछि बल्ल पछि सुख मिल्छ होइन। त्यसको लागि कडाभन्दा कडा मेहनत र परिश्रम गर्नुपर्छ। भोलिको दिनमा दुःख नगरे सुख कसैलाई पनि मिल्दैन, दुःख गरे बल्ल सुख मिल्छ है। एक्कासी कोही पनि अगाडि पुग्दैन, जो पनि जिरो लेभलबाट नै पुग्ने हो। जिरो लेभलबाट माथि पुगेको मान्छेलाई थाहा हुन्छ दुःख कष्ट सङ्घर्ष के हो भन्ने कुरा। तर एक्कासी माथि गएको मान्छे फ्याट्टै तल पनि झर्न सक्छ जिरोमा, र उसलाई दुःख के हो भन्ने अनुभव हुन्न, थाहा हुँदैन नि त पछाडिका कुराहरू। त्यही भएर जिरो लेभलबाटै माथि पुग्नु एकदमै जरुरी छ। कडाभन्दा कडा परिश्रम मेहनत लाइफमा गर्न जरुरी छ। दुःख नहुने मान्छेले जिन्दगी के हो भन्ने बुझेको पनि हुँदैन।
See, you have the new one.
त्यही भएर दुःख गर्नुपर्छ। दुःख गर्ने मान्छेलाई थाहा हुन्छ लाइफ के हो, जिन्दगी के हो भन्ने। यदि दुःख नै छैन, उसले दुःखै गरेन, ऊ मोज मस्तीमा जियाछ सुरुदेखि नै भनेपछि उसलाई लाइफ के हो थाहा हुन्न। उसले जिन्दगी सुख यस्तै मोज मस्तीमै गुमाएको हुन्छ, तर कतिखेर तल झर्छ भन्ने त्यस्तो पनि थाहा हुँदैन है, होइन? मैले चाहिँ त्यही भन्छु। हेर्दा हेर्दै यो त अलि चम्कियो यार। के छ बुवा, अब तयारी हो जानको लागि?
अब 11 बज्न लाग्यो, 11 नै 10:35, 10:35 हो क्या। अब चल्न परेगा।
एक्लै जाने हो? मैले जानुपर्छ कि तपाईँ रुममा जानु हो भने त फेरि त्यहाँ मालिक खतम छ कि नि?
खतम छ अब, देशी त भयो।
हाम्रो नेपालीको जस्तो मन कहाँ हुन्छ र होइन? किन छटपटिनु भएको छ र यता र उता पुरा? आत्यावासी गइहाल्नुहोस् के र? अरे सिसा सिसा हेर्न पर्छ।
टक्क लाएर होइन बाबु, ल छिटो फटाफट खानुहोस्, टाइमभन्दा कुट्याम होइन कि म त 10:30 बजी म निस्किने हो कि ट्याक्क।
अच्छा ठिक छ गाइस, अब चाहिँ बुवा चाहिँ निस्किनु भएको छ, अब हामी पनि निस्किनुपर्छ। 11 बज्न लागिसक्यो। अनि आजको काम चाहिँ भयङ्कर भयो।
एकचोटि सबैजनामा भित्रमा ध्यान राख्नु चाहिँ, यसले ध्यान राख्छ र हामीलाई।
ल ल, यसले ध्यान त यसले कति राख्छ?
यो हावा बिग्रिया जस्तो छ यो।
त्यो त हावा बिग्रिया जस्तो हो कि, त्यो त पुरै हावा हो। अनि त्यही हो, आज चाहिँ यस्तो खतरा काम भएको छ नि। ओ my God, खासै काम त भएन कि अरू सरसफाइ काम लगायो कि तिनी जति पनि कोइलोबाट नगरेका कामहरू थियो तिनी सब गराउनु पठायो। ओ my God, अब चाहिँ जाने हो रुममा, मस्त गदरको सुत्ने हो। क्या निद लाग्छ, शरीर थाका छ, निद मात्र लागिरहेको छ। ल ओके गाइस, नेक्स्ट भिडियोमा भेटौँला। मबाट केही गल्ती हुनसक्छ, माफ गरिदिनु होला। कमेन्ट बक्स खाली छ, तपाईँहरूले भन्ने होला, सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। ल okay guys, see you tomorrow.